रूपन्देहीको श्रीमानले आँट गर्नुभयो रवि लामिछाने यो व्यक्ति भोलि भागेर जाँदैन, आउँछ भने उहाँले जुन आँट्नु गर्नुभयो त्यसको उहाँको निर्णयप्रति म सल्युट गर्छु। अरू सबैजनालाई छोड, रविलाई नछोड भन्ने विद्वान मित्रहरू त्यहाँ पनि पुग्नु भएको छ क्या। हो, यस्ता विद्वान मित्रहरूले त्यो प्रश्न उठाउनु स्वाभाविक हो। सम्मानित अदालतका न्यायमूर्ति प्रहलाद कुमार योगीले गर्नुभएको त्यो निर्णय एकदमै चाहिँ ठिक छ। कानुनमा यसरी चाहिँ अन्य अदालतहरूमा पनि कानुन व्यवसायको मर्यादालाई चाहिँ जसरी उहाँले मान्नु भएको छ नि, कानुन व्यवसायको जिम्मा लगाइएको छ नि, यो विदेशमा जुन सिस्टम छ नि, नजिरहरू छन्, इन्डियामा पनि डिफेन्स लयरले, हजुर, अब काठमाडौँले त्यो गरेन भन्दैमा मैले काठमाडौँले किन गरेन भने हामीले त्यो भन्न मिल्दैन।
काठमाडौँमा किन भएन भन्ने हो क्या सर? काठमाडौँ जिल्ला अदालत काठमाडौँले किन गरेन? प्रश्न त उठ्छ सर।
काठमाडौँले पनि प्रश्न एउटा काम त के गर्यो भने काठमाडौँले पनि प्रहरीको जिम्मा नलगाइकन रूपन्देही जिल्ला अदालतमा लगेर बुझाउनु, जिल्ला प्रहरीलाई बुझाउनु नभनिकन त व्यक्तिकै जिम्मा लगाएर छोड्नुभयो नि।
त्यो त कास्कीलाई नै फलो गर्यो नि उहाँले पनि, कास्कीलाई फलो गर्यो।
उसले कास्कीलाई फलो गर्नुभयो, कास्कीलाई फलो गर्नुभयो।
अनि कास्कीले
अब सुन्नु, कास्कीलाई फलो गर्यो काठमाडौँ जिल्ला अदालतले। अब रूपन्देहीले के गर्यो भने एक स्टेप अगाडि आएर श्रीमानले जुन निर्णय गर्नुभयो त्यो निर्णयको भोलि फलोअप अरू अन्य जिल्ला अदालतले पनि हुन्छ भन्ने हामीलाई
भनेपछि रूपन्देही जिल्ला अदालतले कास्की र काठमाडौँभन्दा एक कदम अगाडि बढेर रवि लामिछानेलाई राहत दिए।
अफकोर्स हो त। सम्मानित अदालतको न्यायमूर्तिले गरेको स्वविवेकीय उसलाई चाहिँ नि हामी त्यसलाई आदर गर्नुपर्छ।
त्यसो सक्छौँ।
त्यो हुँदैन, त्यो हामीले भन्न सक्दैनौँ। आदेशमा र यो डिसिजनमा डिफ्रेन्स हुन्छ। आदेश भनेको चाहिँ श्रीमानले पनि के हो कसो भनेर होइन
स्वयं अधिवक्ताहरूले आशंका गरे, स्वयं अधिवक्ताले, वरिष्ठ वरिष्ठ अधिवक्ताले आशंका गरे।
होइन उनीहरूले गर्नु स्वाभाविक हो।
हेर्नुहोस् त,
उसले त हिजो भनिसकेका छ नि त, अरू सबैलाई छोड रविलाई नछोड भन्ने अधिवक्ताहरू आज त्यहाँ पुग्नु भएको छ,
दुईजना वरिष्ठ अधिवक्ता छन् जाहेर नेपालको तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर दिनेश त्रिपाठी,
होइन? उहाँहरू पुग्नु भएको छ, उहाँहरू पुग्नु भएको छ। उहाँ डाक्टर सुरेन्द्र भण्डारीको पनि आफ्नै होला, त्रिपाठी, दिनेश त्रिपाठी विद्वान अधिवक्ता, विद्वान वरिष्ठ अधिवक्ताको आफ्नै होला।
जो अस्ति काठमाडौँ जिल्ला अदालत अगाडि पिटिनुभयो।
तर उहाँहरू जुन कुराहरू भयो तिनलाई मैले नकोट्याउँ, तर सम्मानित अदालतले जुन गरेका छ त्यो एकदम सही गरेका छ। उहाँहरूले विरोध गर्ने उहाँहरूको राइट्स हो, त्यो गर्नुहुन्छ। भोलि चित्त बुझेन उहाँहरू 73 नम्बर बमोजिम उच्च अदालत जाने बाटो खुला छ, छँदैछ।
छँदैछ छँदैछ,
सम्मानित अदालतका न्यायमूर्तिप्रति व्यङ्ग्यात्मक रूपमा रिफ्युज गर भन्ने अधिकार उहाँहरूलाई छैन।
त्यो अधिकार भएर त भन्ने होला त सर।
त्यो भएको त्यो अधिकार हुन्थ्यो भने,
यदि होइन भने न्यायाधीशले तत्काल उहाँलाई कारवाही गर्न सक्नुहुन्थ्यो नि, उहाँको लाइसेन्सको विषयमा न्याय परिषदमा उहाँले उजुरी गर्न सक्नुहुन्थ्यो
त्यो अधिकार हुन्थ्यो भने सुन, रिफ्युजल गर्ने अधिकार हुन्थ्यो भने उहाँहरूले एक नम्बर श्रीमानसँग यो मुद्दामा भएन भने उहाँहरू उसमा जानु पर्थ्यो, निवेदन लिएर जानुहुन्थ्यो होला, त्यतिखेरै जानु पर्थ्यो।
भन्न त पाउँदो रहेछ नि त। ए त्यतिखेर होइन, ओके।
यो मुद्दा चाहिँ उ गर्न पाऊँ भनेर चाहिँ रिफ्युजल गराउनुपर्छ भनेर जानुहुन्थ्यो होला, त्यहाँ रिजन हुन्थ्यो भने
ए बहसमा सहभागी नभएर उनीहरूले एक नम्बर हो यहाँ बयान भएर अन्त चाहिँ बहस हुँदैन भन्नुभयो।
जाँदै हो। त्यो भएकै कुरो त जुन बेन्चमा बहस भएको छ, बयान जुन श्रीमानले गर्नुभएको छ नि, बहस पैरवी पनि त्यही हुन्छ र आदेश पनि उहाँले गर्ने हो।
आदेश पनि त्यही हुन्छ।
तर चाहिँ त्यो स्वविवेकी छोड्ने अथवा न्यायिक हिरासतमा भोलि श्रीमानले साधारण तारिकमा छोडिदिनु भयो अरे, भोलि श्रीमानले साधारण तारिकमा छोड्न उचित देख्नुभयो अरे, मैले भन्दा
अच्छा, त्यही आशंका गर्नुभयो त उहाँहरूले, सरकार पक्षका अधिवक्ताले त्यही आशंका गर्नु
भोलि साधारण तारिकमा छोडिदिनु भयो सम्मानित अदालतका न्यायमूर्तिले भने भोलि ए तैँले यसरी छोडिस्, उहाँहरूलाई राइट छ त, जाने ठाउँ छ त, उहाँलाई 73 नम्बर बमोजिम उच्च अदालत जाने राइट छ त, उहाँ जान सक्नुहुन्छ।
राइट छ,
अहिले रिफ्युजल र ऊ भने उहाँले विरोध गर्नुपर्ने रिजन होइन, त्यो कुनै आवश्यकता थिएन।
कुनै आवश्यकता छैन।
सम्मानित अदालतले गरेको निर्णयप्रति म एकदमै सल्युट गर्छु, म प्राउड छु।
ओके,
बुटोल एघारको रवि लामिछाने भनेर जुन भनिएको छ नि, म च्यालेन्ज गर्छु। त्यो रविलाई चाहिँ नि तीन पुस्ते मिल्नु पर्यो, वतन मिल्नु पर्यो। र बुटोल 11मा रवि लामिछानेको के छ त नि आधार त्यहाँनिर? बुटोल 11को रवि लामिछानेको चाहिँ नि भएको कसको घरमा डेरा गरेर बस्यो? लोकेटेड पिपुल लोकेटेड एरिया भन्छ क्या।
फेरि रवि लामिछाने, अहिलेका रवि लामिछाने जसलाई आरोप लागेको छ, ऊ त काठमाडौँवासी हुन्, पुर्ख्यौलीका हुन्।
उनी काठमाडौँवासी हुन्। यदि बुटोल, सुन्नुहोस् म भन्छु, यदि बुटोल 11का चाहिँ नि हुन् भने, उनको अस्थायी बसोबास त्यहाँ छ भने कसको घरमा, कसको ठेगानामा, कुन एड्रेसमा के हुन्छ भने म फलानाको घरमा बस्छु भनेर सिफारिस लिँदाखेरि पनि घरधनीले मेरो घरमा बसोबास गरेका हुन् भनेर तपाईँको सिफारिससहित लाल पूर्जाको फोटोकपी र घर कर, भाडा कर तिरेको प्रमाण चाहिन्छ क्या। त्यो देखाउनु पर्यो नि। र त्यसपछि उहाँले लोन कमिटीमा गरेका उहाँले चाहिँ केवाइसी भर्नु पर्यो, केवाइसी भरेको छ भनेर हुँदैन, हामीलाई हार्ड डिस्क चाहिन्छ, उहाँले सही गरेको लिखित प्रतिबद्धताको कपी चाहिन्छ।
केवाइसी छ रे रवि लामिछानेको अधिवक्ताले आज त्यही जिकिर गर्नुभयो, सरकारी अधिवक्ताहरूले।
सरकारी वकिलले हामीलाई देखाउन सक्नु भएको छैन, उहाँ सफ्टवेयरमा मात्रै छ भन्नुभएको छ। उहाँले हामीलाई त के चाहिन्छ भनेदेखि केवाइसी उहाँ चाहिँ सदस्यता बन्दाको सदस्यता नम्बर,
होइन, फेरि बुटवल 11 को जुन रवि लामिछाने भनिएको छ नि एड्रेस राखेर, त्यसको केवाइसी हुनसक्छ नि सर?
हजुर त्यो छैन। सुन्नु, म यहाँलाई भन्दैछु, सदस्यता भरेको चाहियो, सदस्यता भ्यालिड छ कि छैन त्यो हेर्नु पर्यो। ऋण लिने बेलामा 1.5-1.5 करोड रुपियाँ, 2-2 करोड रुपियाँ लोन लिने बेलामा जमानत दिने व्यक्ति चाहियो। विथआउट जमानत दिन मिल्दैन सहकारी ऐन, सहकारी ऐनमा चाहिँ बिना जमानत दिन मिल्दैन।
बिना धितो कसरी त्यति के आधारमा 2 करोड
तपाईँको जमानी व्यक्ति हुनु पर्यो, कोल्याटर चाहियो, यी कुराहरू चाहिँ नि देखाउनु पर्यो त्यो सहकारीले।
कोल्याटर चाहियो?
त्यो सहकारीलाई चाहिँ नि ती सहकारी सञ्चालकले गरिएको जुन कामप्रति नै मेरो के छ भन्दाखेरि असहमति छ। र रवि लामिछाने त्यहाँ चाहिँ नि के हुन्, सहकारीमा दोषी छैनन्। तपाईँको सूर्य थापाको चाहिँ नि प्रतिवेदनमा नि रवि लामिछाने सहकारीमा दोषी छैन भनेर बोलेको चाहिँ छैन।
यो सुप्रिमको हकमा चाहिँ त्यो छानबिन समितिले के भनेछ भने त्यहाँबाट केवाइसी फर्म पनि भरिएको छ, जुन रवि लामिछाने बुटवल 11 भन्ने एड्रेस जुन छ, रोशनी गुरुङले जुन पैसा डिपोजिट गरेको हो रवि लामिछानेको गोर्खा मिडियाको खातामा, त्यसमा चाहिँ ती व्यक्तिको केवाइसी फर्म पनि छ।
अब यसले हजुर हजुर
1 करोड 96 लाख रुपियाँ
तपाईँको गोर्खा म तपाईँलाई गोर्खा मिडियाको उसमा मात्रै रवि लामिछानेको केवाइसी फर्म हो के, तर उसमा होइन।
हो,
तर के भन्दाखेरि सहकारीमा, सहकारीको ऋणीको नाममा होइन, सहकारीको ऋणीमा चाहिँ हुनुहुन्न, उहाँले ऋण पत्रमा फर्म भर्नु भएको पनि छैन, सहकारीको मेम्बर पनि होइन रवि लामिछाने। मैले पटक पटक भन्दै आएको छु। हो, त्यहाँ ग्लोबल आइएमई ब्याङ्कमा
भौचरी छ त।
रवि लामिछानेका नाममा जम्मा गरियो, त्यो पैसा कुन प्रयोजनबाट कहाँबाट आइयो भन्दाखेरि सागर सरको आदेशमा भनिएको छ,
सागर केसीले रोशनी गुरुङलाई यो रवि लामिछानेको नाम लेखेर सुरुमा आफ्नो लेख्नु, स्ल्यास गरेर रवि लामिछाने लेखेर यो।
पैसा जम्मा गरिदेऊ, पैसा जम्मा गर्नु भनेको छ। त्यो अधिकार रोशनी गुरुङलाई र सागर केसी सरलाई अधिकार कहाँबाट आयो?
तर रोशनी गुरुङ त त्यही अदालतबाट धरोटीमा रिहा भइन् नि सर योभन्दा अगाडि।
होइन, मैले तपाईँलाई भन्दैछु, उनी त कामदार मात्रै, उनी कामदार मात्रै, उनी कामदार मात्रै हुन्।
उहाँले भन्नुभयो मलाई त
सुन, उनी अराइएकी कामदार हुन्, तर त्यो चाहिँ नि केसी सर हुनुहुन्छ नि, उहाँ फरार हुनुहुन्छ, उहाँको त्यो नियत हो।
अराइएको हो, उहाँ त फरार हुनुहुन्छ अहिले।
किनभने सहकारी ऐन 2074 को दफा 50 ले के भन्छ भने सहकारीको रकम चलन गर्दा सहकारी, सुन, सहकारीका व्यक्ति केन्द्रित हुन्छ, संस्थाभन्दा बाहिर जान पाइँदैन भनेको छ।
तर
संस्थामा पैसा कसरी आयो? ती चाहिँ नि जुन केसीजी हुनुहुन्छ नि, केसीजीले त्यो रकम के आधारमा ल्याउनु भयो, कसरी ल्याउनु भयो र के आधारमा चाहिँ नि उसमा खातामा जम्मा गर्नु भनेर त्यहाँनिर उहाँको नियतिमाथिको चाहिँ सागर केसीलाई सरकारले खोजेर ल्याउनुपर्छ। सरकारले आदेश गरोस्, रूपन्देही प्रहरीले पानीभित्र छिरेर ल्याउँछ। नेपाल प्रहरी त्यस्तो सङ्गठन हो। ऋण फारम भरिएको जुन देखिया छ नि, त्यो सही रवि लामिछानेको हो कि होइन भन्ने कुरो क्रिएट गर्नुपर्छ के। डुप्लिकेट सहीले, डुप्लिकेट कागजातले, सागर केसीले भरेको कागजमा रवि लामिछानेको डुप्लिकेट ठेगानाले हामी मान्दैनौँ। हामीलाई त with evidence, we can talk with evidence, without evidence we can not talk. किन हामी कानुनका व्याख्याकार हौँ, कानुनका विद्यार्थी हौँ, हामीलाई प्रमाण चाहिन्छ, प्रमाण, evidence. Without evidence we can not do. भोलि रवि लामिछानेज्यू रिहा, भोलि चाहिँ रिहा हुनुहुन्छ।
शुक्रबार पनि हो भोलि, ए
अब केही थोरै धरौटीमा रिहा हुनुहुन्छ, साधारण तारिकमा भन्दा पनि केही धरौटी।
साधारण तारिकमा।
आज साधारण एउटा परिवारको जिम्मा लगाउँदा, एउटा डिफेन्स लयरको जिम्मा लगाउँदा त भाइ साथीहरूले विरोध गरे, भोलि त्यो नहोस् भन्नाले श्रीमानले चाहिँ के हुन्छ भने आफ्नो विवेकले केही रकम जुन मागदाबी, जुन 4 करोडको मागदाबी गरिरहेको छ त्यसको 1% 2% पूर्वपक्ष जाने चान्सै छैन नि, 100% जानुहुन्न उहाँ पूर्वपक्षमा।
ओके, पूर्वपक्ष जाने कुनै चान्स छैन। ठोकुवा हो तपाईँको यो?
मेरो ठोकुवा हो।
तपाईँ टेबल ठडाएर भन्दै हुनुहुन्छ भोलि जब
अफकोर्स उहाँ चाहिँ नि के हुन्छ भने सकेसम्म थोरै र साधारण चाहिँ नि धरौटीमा उहाँ रिहाई हुनुहुन्छ।
4 करोड बिगो छ भनेपछि झन्डै काठमाडौँको हाराहारीमा 40-45 लाख।
त्यो हुँदैन, त्यो हुँदैन, एकदमै कम हुन्छ। मैले अहिले अनुमान सम्मानित अदालतमा चलिरहेको केसलाई मैले यति नै भनेर ठोकुवा गरेर अनुमान नगरौँ। साधारण चाहिँ धरौटीमा साधारण उसमा छुट्नुहुन्छ। यो मेरो चाहिँ नि ऊ हो। म तपाईँकै मिडियाबाट म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तपाईँहरूको चाहिँ किन कास्की प्रहरीले छोडिदिने भएमा अन्यत्र प्रहरीमा को कार्यालयलाई चाहिँ मातहतलाई बुझाउनु, प्रहरीकै अन्डरमा जानु भन्ने मातहत हुन्थ्यो नि। कास्की जिल्लाको चाहिँ सम्मानित अदालतका न्यायमूर्तिले के गर्नुभयो, आफ्नो विवेक प्रयोग गरेर, आफ्नो स्वविवेकले एउटा न्यायमूर्तिले के गर्नुभयो, उहाँको परिवारको जिम्मा लगाएर तपाईँ काठमाडौँ जिल्ला अदालतमा आफै हाजिर हुन जानु भनेर सम्मानित अदालतका न्यायमूर्तिले जुन एउटा आँट गर्नुभयो त्यसको लागि मैले सल्युट गर्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भूतपूर्व गृह तथा उपप्रधानमन्त्रीज्यू के गर्नुभयो, कास्की जिल्ला अदालतबाट फ्यामिली परिवारको जिम्मा लगाइसकेपछि काठमाडौँमा पनि उहाँ सम्मानित अदालतमा आफै उपस्थित हुनुभएको छ। उहाँलाई कसैले प्रहरीले पक्राउ गरेर ल्याएको होइन। र तत्कालीन अवस्थामा काठमाडौँ जिल्ला अदालतमा पनि हामीले त्यो अनुरोध गरेका थियौँ र न्यायमूर्तिले आफ्नो स्वविवेकले प्रयोग गर्नुपर्ने ठाउँमा उहाँले न्यायमूर्तिले जे देख्नुभयो त्यसलाई हामीले केही अन्यथा सोच्न मिल्दैन। र उहाँको बारेमा मैले यो मिडियामा आएर मैले अदालत र अदालत, किनभने मैले तपाईँलाई हिजो अस्ति भनिरहेको छु, अदालत भनेको मेरो मन्दिर हो र अदालतका न्यायमूर्ति भनेका हाम्रा मन्दिरका पुजारी हुनुहुन्छ, उहाँहरूप्रति मैले कुनै दिन पनि उ गर्दिनँ। मैले यहाँलाई भन्दैछु, भनिराखेका थिएँ भने उहाँले चाहिँ नि जुन एउटा आफ्नो स्वविवेकले न्यायिक हिरासतमै पठाउँछु भनेर पठाउनु भयो, हामीले त्यसमा उ गर्दैनौँ र उहाँले पनि छोडिसक्नु भएको छ।
अर्को कुरा
र अन्तिम दिन रूपन्देही प्रहरीलाई चाहिँ के प्रहरीकै जिम्मा लगाएर पठाउनु भने उहाँले नि भन्नु भएन।
भएन, परिवारको जिम्मा लगायो।
उहाँले पनि के भनेदेखि तपाईँ आफै हाजिर हो, जसरी काठमाडौँ जिल्ला अदालतमा आफै हुँदैन हाजिर हुन आउनु भएको छ, तपाईँ त्यसरी नै हाजिर हुन जानु होला भनेर काठमाडौँ जिल्ला अदालतका सम्मानित न्यायमूर्तिले पनि आफ्नो विवेक प्रयोग गरेर पठाउनु भयो।
हो,
अब म भन्छु, जस्तै अब रूपन्देही जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृह तथा उपप्रधानमन्त्रीज्यू आफै हाजिर हुन जानुभएको हुनाले सम्मानित अदालतका न्यायमूर्ति प्रहलाद योगी श्रीमानले एउटा आफ्नो विवेक प्रयोग गरेर उहाँले गर्नुभएको कुरो त्यो एकदमै राम्रो हो। उहाँले गरेको उसमा विरोध गर्ने भनेका यी चाहिँ के हुन् भने यिनले प्रतिशोधको भावनामा उ गर्न जाने, किनभने रवि लामिछानेलाई एकजना सरकारी वकिलले गर्नुपर्ने ठाउँमा जिल्ला सरकारी वकिलबाट 5-5 जना, उच्चबाट 3-3 जना, 8-8 जना जानुपर्ने कन्डिसन थिएन।
उच्चबाट 3 जना,
किन त्यहीँको सरकारी वकिलले जुन केस उ गरेको थियो उहाँले चाहिँ होइन गर्नु, त्यही त मैले भने काठमाडौँमा 9 जनाले गरे, कास्कीमा गर्न जाने बेलामा तपाईँको चाहिँ महान्यायाधिवक्ताको कार्यालयबाट समेत जानुपर्ने अवस्था आयो।
काठमाडौँमा पनि 9 जनाले गरेका थिए नि सर, कास्कीमा पनि गरे, मान्छे बोलाइयो। हो,
ती अवस्थाले गर्दाखेरि रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो भन्ने कुराहरू प्रष्ट देखिएको छ।
ओके, म अझ यहाँनिर रोकेँ। जस्तो तपाईँले कास्कीको कुरा गर्नुभयो, त्यसपछि काठमाडौँको कुरा गर्नुभयो।
हजुर हजुर
कास्कीमा उहाँले परिवारको जिम्मा किन लगाउनु भयो भने त्यहाँ बयान पनि लिइसकियो, थुनचेक पनि सकियो र त्यसपछि मात्रै परिवारको जिम्मा कास्कीले लगायो।
हजुर हजुर हजुर
त्यसपछि काठमाडौँको अदालतमा मुद्दा चल्दाखेरि बयान थुनचेकका क्रममा यहाँको श्रीमानले पनि, न्यायाधीशले पनि तपाईँ अदालतको मातहतमा आइसकेको व्यक्ति भएको भएर तपाईँ हाम्रै सुरक्षामा रहनुपर्छ, हाम्रै सरकारी निकायमा रहनुपर्छ भनेर प्रहरीको हिरासतमा पठायो, न्यायिक हिरासतमा पठायो।
हजुर
अब त्यही कुरा गएर रूपन्देहीमा उल्टियो।
हजुर
त्यहाँ पनि बयान सकिसकेपछि, थुनचेक सकिसकेपछिको त अर्को कुरा भयो, तर बयान चलिरहेको बेलामा थुनचेककै क्रममा हजुर
हजुर। बयानकै क्रममा तपाईँले भनेको मैले आशय बुझेँ, तपाईँको आशय मैले बुझेँ। तपाईँको के हो भने हिजो रवि लामिछाने आफै हाजिर हुन गएको व्यक्ति हो कि होइन?
काठमाडौँ पनि आफै हाजिर आउनु थियो नि,
आफै हो। त्यो त स्वविवेक, आफ्नो स्वविवेक प्रयोग गर्ने श्रीमानहरूको स्वविवेकीय अधिकार हुन्छ नि, त्यसमा आधार केही पनि।
त्यसको आधार केही पनि हुँदैन।
तपाईँको विदेशतिर त के हुन्छ भने फौजदारी अभियोग लागेका व्यक्तिहरूलाई पनि हामी हिरासतमा पठाउँदैनौँ, हामीले जिम्मा लिन्छु, अदालतले चाहँदाको दिन मैले उपस्थित गराउँछु भनेर कानुन व्यवसायीले, डिफेन्स लयरले, र मैले तपाईँलाई
हजुर, यो त बाँचियो नि सर। आम जनतालाई त यो कन्फ्युजन भयो क्या सर।
सुन्नुहोस् न, डिफेन्स लयरले, म यहाँलाई भन्छु,
कसरी एउटा अदालतले थुनचेक चलिरहेकै बेलामा प्रहरी हिरासत पठाउने, अर्को अदालतले त्यही सेम प्रक्रिया चलिरहँदाखेरि परिवारको जिम्मा लगाउँदाखेरि यो त कन्फ्युजन भयो नि सर।
म यहाँलाई भन्दैछु, डिफेन्स लयरले I am going to take a responsibility भनेर यदि माग्यो भने सम्मानित अदालतले हिरासतमा नपठाइकन तपाईँको चाहिँ आफ्नो चाहिँ नि डिफेन्स लयरको चाहिँ नि जिम्मा लगाएर पठाउने प्रावधान विदेशमा पनि छ।
त्यो भन्न पाइयो। त्यो त यहाँहरूले काठमाडौँमा तपाईँ आफैले पनि बहस गर्दाखेरि तपाईँले यहाँ पनि भन्नुभएको थियो नि परिवारको जिम्मा लगाइदिनुहोस्, तर श्रीमानले लगाएन, प्रहरीको हिरासतमा पठायो।
अब होइन, हामीले भने उहाँले आफ्नो स्वविवेक प्रयोग गर्नु भएन, श्रीमानले स्वविवेक प्रयोग गर्नु भएन, ठिक छ, उहाँले न्यायिक हिरासतमा पठाउनु, त्यसमा हामीले केही बोल्दैनौँ। तर अब तपाईँको चाहिँ रूपन्देहीको श्रीमानले आँट गर्नुभयो, यो व्यक्ति भोलि भागेर जाँदैन, आउँछ भने उहाँले जुन आँट्नु गर्नुभयो त्यसको उहाँको निर्णयप्रति म सल्युट गर्छु, म आदर गर्छु।
तर विवाद उठ्यो नि सर, हेर्नुहोस् त, विवाद उठ्यो, नजिर उल्टियो काठमाडौँको।
विवाद त विपक्षीले त म तपाईँलाई भन्दैछु, सुन्नुहोस् न, विपक्षीले त हिजो काशी जिल्ला अदालतको फैसला चाहिँ नि त्रुटिपूर्ण भयो भने उच्च अदालत गइसक्यो त, कुरा बुझ्नु हुँदैन।
गइसके, कारण देखाउ आदेश गरिसक्यो त्यहाँबाट पनि।
विपक्षीले गर्ने भने त रिजन त भने त विपक्षीले गर्ने भने त सधैँ त्यही हो।
हजुर
अन्त एकजना सहकारी कै उसमा चाहिँ पीडितको हकबाट चाहिँ भनेर गर्ने भने एकजना सरकारी वकिलले बहस गर्दा हुने, रवि लामिछानेको लागि 9-9 जना 8-8 जना गरेर बहस गर्नुपर्ने, आखिरी तिनै एउटै केस हो नि त। उनीहरूले त अभियोजनमा आएको कुरालाई उठाउने नै हो जिल्ला सरकारी वकिलले।
हो।
त्यो अभियोजनमा उठाउने कुरालाई नै तपाईँको चाहिँ ऊ नगरेर तपाईँको चाहिँ यसरी आएको छ भनेपछि त हामीले बोल्ने ठाउँ त भएन नि त। त्यसो सम्मानित अदालतले गरेको डिसिजनप्रति हामी एकदम गौरवान्वित छौँ।
त्यसो भए रूपन्देहीका जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको यो विवेकीय निर्णय ठिक छ भन्ने हो, होइन?
एकदमै उहाँको यो निर्णयप्रति म आभारी छु, मैले उहाँलाई चाहिँ प्रणाम गर्छु।
तर इजलासमा त एक खालको विवाद देखियो नि हेर्नुहोस् त, त्यहाँ माहौल कस्तो भयो हेर्नुहोस् त।
त्यो विवाद त देखिने तपाईँको, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु
बयान बहस सुरु हुँदै गर्दाखेरि सरकारी वकिलहरूले नै भने, श्रीमान थुन्चेक बहस चलिरहेको अवस्थामा अदालतको मातहतमा आइसकेको व्यक्तिलाई तपाईँले परिवारको जिम्मा लगाउनु भयो। यो अहिलेसम्म पनि यो खालको प्रक्रिया ट्रेन्ड थिएन। तपाईँले त्यहीँबाट तपाईँको नियत देखियोसम्म पनि कुराहरू समाचारमा आए कि तपाईँले यसमा कुन खालको आदेश तपाईँले गर्नुहुन्छ भन्ने यो नियत देखियो।
होइन, त्यो सरकारी वकिलले त्यो भन्ने अधिकार छैन, सरकारी वकिलले त्यो भन्ने दम्ब छैन। र अर्को कुरो म भन्छु, वादी पट्टेका चाहिँ नि तपाईँको चाहिँ व्यक्तिहरूले बोलिँदा काशी जिल्ला अदालतमा भनिसके, वकालत गर्न गएका विद्वान मित्रहरूले भनिसक्नु भएको छ, अरू सबैजनालाई छोड, रविलाई नछोड भन्ने विद्वान मित्रहरू त्यहाँ पनि पुग्नु भएको छ क्या।
हजुर।
हो, यस्ता विद्वान मित्रहरूले त्यो प्रश्न उठाउनु स्वाभाविक हो, तर उहाँहरूले त्यो उठाएको प्रश्न धेरै दिन टिक्दैन। उहाँहरू चाहिँ विद्वान मित्र हो, त्यो इजलासमै टिकेन।
अनि त्यो त त्यही इजलासमै टिकेन नि त्यो प्रश्न त, त्यसले बहस सुचारू भयो।
सम्मानित अदालतको न्यायमूर्तिले आफ्नो विवेक र आफ्नो अठोट देखाउनु भयो। हो, त्यो अठोट कायम रहनुपर्छ सम्मानित अदालतहरूमा।
होइन, सरकारी वकिल र जाहेरकर्ताका वकिलहरूले तपाईँले यो मुद्दा हेर्न पाउँदैन, रिक्युजल भन्दो रहेछ त्यसलाई कानुनी भाषामा, तपाईँले अझ व्याख्या गर्नुहोला, रिक्युजल गर्नुहोस् भन्नुभएछ, तपाईँले यो मुद्दा नहेर्नुहोस् भन्नुभएछ।
हजुर हजुर,
तर न्यायाधीश प्रहलाद कुमार योगीले चाहिँ उहाँले के भन्नुभएछ भने, होइन, यो मैले कुनै कानुन नियम अहिलेसम्मको प्र्याक्टिसलाई मिचेको छैन, यो कानुन सम्बद्ध नै छ, त्यसकारण तपाईँहरू बहस सुरु गर्नुहोस्।
त्यो एक्ज्याक्टली हो। सम्मानित अदालतका न्यायमूर्ति प्रहलाद कुमार योगीले गर्नुभएको त्यो निर्णय एकदमै चाहिँ ठिक छ। कानुनमा यसरी चाहिँ अन्य अदालतहरूमा पनि कानुन व्यवसायको मर्यादालाई चाहिँ जसरी उहाँले मान्नु भएको छ नि, कानुन व्यवसायको जिम्मा लगाइएको छ नि, यो विदेशमा जुन सिस्टम छ नि, नजिरहरू छन्, इन्डियामा पनि डिफेन्स लयरले, हजुर, अब काठमाडौँले त्यो गरेन भन्दैमा मैले काठमाडौँले किन गरेन भने हामीले त्यो भन्न मिल्दैन।
काठमाडौँमा किन भएन भन्ने हो क्या सर? काठमाडौँ जिल्ला अदालत काठमाडौँले किन गरेन? प्रश्न त उठ्यो सर।
काठमाडौँले पनि प्रश्न एउटा काम त के गर्यो भने काठमाडौँले पनि प्रहरीको जिम्मा नलगाइकन रूपन्देही जिल्ला अदालतमा लगेर बुझाउनु, जिल्ला प्रहरीलाई बुझाउनु नभनिकन त व्यक्तिकै जिम्मा लगाएर छोड्नुभयो नि।
हजुर, त्यो त कास्कीलाई नै फलो गर्यो नि उहाँले पनि, कास्कीलाई फलो गर्यो।
उसले कास्कीलाई फलो गर्नुभयो, कास्कीलाई फलो गर्नुभयो।
अनि कास्कीले
अब सुन्नु, कास्कीलाई फलो गर्यो काठमाडौँ जिल्ला अदालतले।
हजुर
अब रूपन्देहीले के गर्यो भने एक स्टेप अगाडि आएर श्रीमानले जुन निर्णय गर्नुभयो त्यो निर्णयको भोलि फलोअप अरू अन्य जिल्ला अदालतले पनि हुन्छ भन्ने हामीलाई
भनेपछि रूपन्देही जिल्ला अदालतले कास्की र काठमाडौँभन्दा एक कदम अगाडि बढेर रवि लामिछानेलाई राहत दिए।
अफकोर्स हो त। सम्मानित अदालतको न्यायमूर्तिले गरेको स्वविवेकीय उसलाई चाहिँ नि हामी त्यसलाई आदर गर्नुपर्छ, मान्छौँ।
त्यसो भए आज जुन इजलासमा जुन शङ्का उब्जियो सरकारी वकिल र जाहेरकर्ता वकिलको तर्फबाट जुन शङ्का उब्जाए नि, तपाईँले जसरी रवि लामिछानेलाई परिवारको जिम्मा लगाउनु भयो, तपाईँले भोलि कस्तो खालको आदेश दिनुहुन्छ त्यो हामीले बुझिसक्यौँ भनेर जुन आशंका व्यक्त गरे, त्यसले भोलि आदेश पनि कस्तो आउँछ भनेर हामी अनुमान गर्न सक्छौँ।
हजुर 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 हजुर, त्यो हुँदैन, त्यो हामीले भन्न सक्दैनौँ। आदेशमा र यो डिसिजनमा डिफ्रेन्स हुन्छ। आदेश भनेको चाहिँ श्रीमानले पनि के हो कसो भनेर होइन
स्वयं अधिवक्ताहरूले आशंका गरे, स्वयं अधिवक्ताले, वरिष्ठ वरिष्ठ अधिवक्ताले आशंका गरे।
होइन, उनीहरूले गर्नु स्वाभाविक हो।
हेर्नुहोस् त,
उसले त हिजो भनिसकेका छ नि त, अरू सबैलाई छोड रविलाई नछोड भन्ने अधिवक्ताहरू आज त्यहाँ पुग्नु भएको छ
दुईजना वरिष्ठ अधिवक्ता छन् जाहेरकर्ताको तर्फबाट, डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर दिनेश त्रिपाठी।
होइन, उहाँहरू पुग्नु भएको छ, उहाँहरू पुग्नु भएको छ। उहाँ डाक्टर सुरेन्द्र भण्डारीको पनि आफ्नै होला, त्रिपाठी दिनेश त्रिपाठी विद्वान अधिवक्ता, विद्वान वरिष्ठ अधिवक्ताको आफ्नै होला, तर उहाँहरू जुन कुराहरू भयो तिनलाई मैले नकोट्याउँ, तर सम्मानित अदालतले जुन गरेको छ त्यो एकदम सही गरेको छ।
जो अस्ति काठमाडौँ जिल्ला अदालत अगाडि पिटिनु भयो। हजुर,
उहाँहरूले विरोध गर्ने उहाँहरूको राइट्स हो, त्यो गर्नुहुन्छ। भोलि चित्त बुझेन उहाँहरू 73 नम्बर बमोजिम उच्च अदालत जाने बाटो खुला छ, छँदैछ।
छँदैछ छँदैछ।
सम्मानित अदालतका न्यायमूर्तिप्रति व्यङ्ग्यात्मक रूपमा रिफ्युज गर भन्ने अधिकार उहाँहरूलाई छैन।
त्यो अधिकार भएर त भन्ने होला त सर।
त्यो भएको त्यो अधिकार हुन्थ्यो भने,
यदि होइन भने न्यायाधीशले तत्काल उहाँलाई कारवाही गर्न सक्नुहुन्थ्यो, उहाँको लाइसेन्सको विषयमा न्याय परिषदमा उहाँले उजुरी गर्न सक्नुहुन्थ्यो,
त्यो अधिकार हुन्थ्यो भने सुन, रिफ्युजल गर्ने अधिकार हुन्थ्यो भने उहाँहरूले एक नम्बर श्रीमानसँग यो मुद्दामा भएन भने उहाँहरू उसमा जानु पर्थ्यो, निवेदन लिएर जानुहुन्थ्यो होला, त्यतिखेरै जानु पर्थ्यो।
भन्न त पाउँदो रहेछ नि त। ए त्यतिखेर होइन?
यो मुद्दा चाहिँ उ गर्न पाऊँ भनेर चाहिँ रिफ्युजल गराउनुपर्छ भनेर जानुहुन्थ्यो होला, त्यहाँ रिजन हुन्थ्यो भने।
ओके। ए बहसमा सहभागी नभएर उनीहरूले एक नम्बर न्यायाधीश कहाँ गएर न्यायाधीश गिरीलाई चाहिँ यो मुद्दाबाट रिफ्युजल गरिपाउँ र अर्को न्यायाधीशको बेन्चमा मात्र हामी गर्छौँ। तर न्यायाधीश गिरीले चाहिँ के भन्नुभएछ भने जुन बेन्चमा बयान हुन्छ त्यही बेन्च, जुन बेन्चमा बयान र बहस हुन्छ त्यही बेन्चबाट आदेश आउने हो, यहाँ बयान भएर अन्त चाहिँ बहस हुँदैन भन्नुभयो।
हजुर जाँदै हो। त्यो भएकै कुरो त जुन बेन्चमा बहस भएको छ, बयान जुन श्रीमानले गर्नुभएको छ नि, बहस पैरवी पनि त्यही हुन्छ र आदेश पनि उहाँले गर्ने हो।
हो, आदेश पनि त्यही हुन्छ।
तर चाहिँ त्यो स्वविवेकी छोड्ने अथवा न्यायिक हिरासतमा भोलि श्रीमानले साधारण तारिकमा छोडिदिनु भयो अरे, भोलि श्रीमानले साधारण तारिकमा छोड्न उचित देख्नुभयो अरे, मैले भन्दा
हजुर, अच्छा, त्यही आशंका गर्नुभयो त उहाँहरूले, सरकार पक्षका अधिवक्ताले त्यही आशंका गर्नुभयो,
भोलि साधारण तारिकमा छोडिदिनु भयो सम्मानित अदालतका न्यायमूर्तिले भने भोलि ए तैँले यसरी छोडिस्, उहाँहरूलाई राइट छ त, जाने ठाउँ छ त, उहाँलाई 73 नम्बर बमोजिम उच्च अदालत जाने राइट छ त, उहाँ जान सक्नुहुन्छ।
राइट छ,
अहिले रिफ्युजल र ऊ भने उहाँले विरोध गर्नुपर्ने रिजन होइन, त्यो कुनै आवश्यकता थिएन।
कुनै आवश्यकता छैन।
सम्मानित अदालतले गरेको निर्णयप्रति म एकदमै सल्युट गर्छु, म प्राउड छु।
ओके अधिवक्ताज्यू, अब तपाईँ रवि लामिछानेको एउटा कानुनी सल्लाहकार पनि हो होइन? तपाईँले कास्कीदेखि काठमाडौँसम्म यो मुद्दामा बहस गर्नुभएको छ, पैरवी गर्नुभएको छ र अब लाग्छ सायद रूपन्देही पनि जानुहुन्छ होला कि के हुन्छ, अब तपाईँको टिम त त्यहाँ छँदै नै। अब यो मुद्दामा छिरौँ, थोरै चर्चा गरौँ 4-5 मिनट जस्तो।
हजुर हजुर हजुर
अब रूपन्देहीमा खास गरी सुप्रिम सहकारीमा रवि लामिछानेलाई आरोप भनेको मुद्दामा चाहिँ 4 करोड अभियोजन गरिएको छ बिगो दाबी गरेर, जस्तो 2 करोड संस्था भनेको गोर्खा मिडियाबाट र 2 करोड उहाँको व्यक्तिगत, जस्तो उहाँको नाममा ऋण खाता उठाएर सहकारीकै एकजना रोशनी गुरुङले 2 करोड भनेको 1 करोड 96 लाख जम्मा गरेको आरोप उहाँमाथि।
हजुर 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 हजुर
त्यही विषयमा आज त्यही विषयलाई टेकेर आज दिनभरि सरकारी वकिल र उजुरीकर्ताहरूले, जाहेरकर्ताका अधिवक्ताहरूले चाहिँ यही विषयलाई टेकेर बहस गरेछन्।
हजुर हजुर
यसकारण रवि लामिछाने बुटवल 11 को रवि लामिछाने भने यही रवि लामिछाने हो, यिनीहरूले फर्जी ऋणी तयार गरेर ठगेका हुन्, त्यसकारण उहाँ दोषी हो भनेर बहस गरेछन् सर।
हजुर हजुर। तपाईँको के हुन्छ भने मैले तपाईँलाई पटक पटक भन्दै आएको छु, बुटोल 11 को रवि लामिछाने भनेर जुन भनिएको छ नि, म च्यालेन्ज गर्छु।
हो हो, त्यो रवि होइन।
त्यो रविलाई चाहिँ नि 3 पुस्ते मिल्नु पर्यो, वतन मिल्नु पर्यो। र बुटोल 11मा रवि लामिछानेको के छ त नि आधार? त्यहाँनिर बुटोल 11को रवि लामिछानेको चाहिँ नि भएको कसको घरमा डेरा गरेर बस्यो? लोकेटेड पिपुल लोकेटेड एरिया भन्छ क्या।
फेरि रवि लामिछाने, अहिलेका रवि लामिछाने जसलाई आरोप लागेको छ ऊ त काठमाडौँवासी हुन्, पुर्ख्यौलीका अरे।
उनी काठमाडौँवासी हुन्। यदि बुटोल, सुन्नुहोस् म भन्छु, यदि बुटोल 11का चाहिँ नि हुन् भने, उनको अस्थायी बसोबास त्यहाँ छ भने कसको घरमा, कसको ठेगानामा, कुन एड्रेसमा के हुन्छ भने म फलानाको घरमा बस्छु भनेर सिफारिस लिँदाखेरि पनि घरधनीले मेरो घरमा बसोबास गरेका हुन् भनेर तपाईँको सिफारिससहित लाल पूर्जाको फोटोकपी र घर कर, भाडा कर तिरेको प्रमाण चाहिन्छ क्या। त्यो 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 देखाउनु पर्यो नि। र त्यसपछि उहाँले लोन कमिटीमा गरेका उहाँले चाहिँ केवाइसी भर्नु पर्यो।
केवाइसी छ अरे रवि लामिछानेको
केवाइसी भरेको छ भनेर हुँदैन, हामीलाई हार्ड डिस्क चाहिन्छ, उहाँले सही गरेको लिखित प्रतिबद्धताको कपी चाहिन्छ।
अधिवक्ताहरूले त्यही जिकिर गर्नुभयो, सरकारी अधिवक्ताहरूले।
सरकारी वकिलले हामीलाई देखाउन सक्नु भएको छैन, उहाँ सफ्टवेयरमा मात्रै छ भन्नुभएको छ। उहाँले हामीलाई त के चाहिन्छ भनेदेखि केवाइसी, उहाँ चाहिँ सदस्यता बन्दाको सदस्यता नम्बर,
होइन, फेरि बुटवल 11 को जुन रवि लामिछाने भनिएको छ नि एड्रेस राखेर, त्यसको केवाइसी हुनसक्छ नि सर?
हजुर त्यो छैन। सुन्नु, म यहाँलाई भन्दैछु, सदस्यता भरेको चाहियो, सदस्यता भ्यालिड छ कि छैन त्यो हेर्नु पर्यो। ऋण लिने बेलामा 1.5-1.5 करोड रुपियाँ, 2-2 करोड रुपियाँ लोन लिने बेलामा जमानत दिने व्यक्ति चाहियो। विथआउट जमानत दिन मिल्दैन सहकारी ऐन।
बिना धितो कसरी त्यति के आधारमा 2 करोड
सहकारी ऐनमा चाहिँ बिना जमानत दिन मिल्दैन। तपाईँको जमानी व्यक्ति हुनु पर्यो, कोल्याटर चाहियो, यी कुराहरू चाहिँ नि देखाउनु पर्यो त सहकारीले।
कोल्याटर चाहियो?
त्यो सहकारीलाई चाहिँ नि ती सहकारी सञ्चालकले गरिएको जुन कामप्रति नै मेरो के छ भन्दाखेरि असहमति छ। र रवि लामिछाने त्यहाँ चाहिँ नि के हुन्, सहकारीमा दोषी छैनन्। तपाईँको सूर्य थापाको चाहिँ नि प्रतिवेदनमा नि रवि लामिछाने सहकारीमा दोषी छैन भनेर बोलेको चाहिँ छैन।
यो सुप्रिमको हकमा चाहिँ त्यो छानबिन समितिले के भनेछ भने त्यहाँबाट केवाइसी फर्म पनि भरिएको छ, जुन रवि लामिछाने बुटवल 11 भन्ने एड्रेस जुन छ, रोशनी गुरुङले जुन पैसा डिपोजिट गरेको हो रवि लामिछानेको गोर्खा मिडियाको खातामा, त्यसमा चाहिँ ती व्यक्तिको केवाइसी फर्म पनि छ।
अब यसले हजुर हजुर तपाईँको
1 करोड 96 लाख रुपियाँ
गोर्खा मिडियाको उसमा मात्रै रवि लामिछानेको केवाइसी फर्म हो के, तर उसमा होइन।
हो,
तर के भन्दाखेरि सहकारीमा, सहकारीको ऋणीको नाममा होइन, सहकारीको ऋणीमा चाहिँ हुनुहुन्न, उहाँले ऋण पत्रमा फर्म भर्नु भएको पनि छैन, सहकारीको मेम्बर पनि होइन रवि लामिछाने। मैले पटक पटक भन्दै आएको छु। हो, त्यहाँ ग्लोबल आइएमई ब्याङ्कमा
भौचरी छ त।
रवि लामिछानेका नाममा जम्मा गरियो, त्यो पैसा कुन प्रयोजनबाट कहाँबाट आइयो भन्दाखेरि सागर सरको आदेशमा भनिएको छ,
सागर केसीले रोशनी गुरुङलाई यो रवि लामिछानेको नाम लेखेर सुरुमा आफ्नो लेख्नु, स्ल्यास गरेर रवि लामिछाने लेखेर यो।
पैसा जम्मा गरिदेऊ, पैसा जम्मा गर्नु भनेको छ। त्यो अधिकार रोशनी गुरुङलाई र सागर केसी सरलाई अधिकार कहाँबाट आयो?
तर रोशनी गुरुङ त त्यही अदालतबाट धरोटीमा रिहा भइन् नि सर योभन्दा अगाडि।
होइन, मैले तपाईँलाई भन्दैछु, उनी त कामदार मात्रै, उनी कामदार मात्रै, उनी कामदार मात्रै हुन्।
उहाँले भन्नुभयो मलाई त मलाई अराइएको
सुन, उनी अराइएकी कामदार हुन्, तर त्यो चाहिँ नि केसी सर हुनुहुन्छ नि, उहाँ फरार हुनुहुन्छ, उहाँको त्यो नियत हो।
हो, उहाँ त फरार हुनुहुन्छ अहिले।
किनभने सहकारी ऐन 2074 को दफा 50 ले के भन्छ भने सहकारीको रकम चलन गर्दा सहकारी, सुन, सहकारीका व्यक्ति केन्द्रित हुन्छ, संस्थाभन्दा बाहिर जान पाइँदैन भनेको छ।
तर उहाँ
संस्थामा पैसा कसरी आयो? ती चाहिँ नि जुन केसीजी हुनुहुन्छ नि, केसीजीले त्यो रकम के आधारमा ल्याउनु भयो, कसरी ल्याउनु भयो र के आधारमा चाहिँ नि उसमा खातामा जम्मा गर्नु भनेर त्यहाँनिर उहाँको नियतिमाथिको चाहिँ प्रश्न हो क्या त्यो। त्यसमा